मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट_उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट_उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दको निवास लोकन्थलीमा आइपुगेका छौँ। उहाँको उमेरप्रतिको श्रद्धा पनि र सँगसँगै उहाँको स्वास्थ्य अवस्था दुईटै कुरालाई ख्याल गर्दै हामी उहाँकै निवासमा आइपुगेका छौँ। विक्रम सम्वत 1996 साल फागुन 3 गते बैतडीको कुरकुटियाबाट जन्मिनुभएका उहाँ पञ्चायतमा दुई पटक पञ्चायतको उत्तरार्ध करिब करिब बहुदलीय प्रजातन्त्र पुनर्स्थापना हुने सङ्घारको पनि उहाँ साक्षी हुनुहुन्छ। त्यस पश्चात 2054 सालमा र 59 सालमा गरेर चार पटक मुलुकको प्रधानमन्त्री भइसक्नु भएको छ। तुलनात्मक रूपमा देशका प्रधानमन्त्रीहरूमध्ये सापेक्षित रूपमा असाध्यै साधकी र निष्ठा भएका पात्रका रूपमा उहाँ स्मरणीय हुनुहुन्छ। कुन पद्धति, कुन प्रणाली, कुन वाद, कुन सिद्धान्त भन्नुभन्दा पनि त्योभन्दा माथि उठेर नाम लिँदाखेरि राष्ट्रलाई कम अहित गर्ने र अरू थुप्रै सार्वजनिक पद र ओहदामा रहेका पात्रहरूका विषयमा चाहिँ पदासीन हुँदा र पद रिक्त भए पश्चात पनि आइपर्ने उल्झनबाट उहाँ कहिले पनि त्यस्तो दलदलेमा पर्नु भएन। त्यही भएर पनि एउटा निष्ठा र एउटा साधकीको पात्र र उहाँले लेख्नुभएकै एउटा कृति जस्तै उहाँलाई राजनीतिमा पछि पछि त 12औं खेलाडीका रूपमा समेत चित्रित गर्ने गरिएको छ। त्यो पाटो मात्रै होइन, उहाँको साहित्यको पाटो पनि उत्तिकै सशक्त छ। राजनीतिमा आउनुभन्दा अगाडि नै उहाँ कानुन व्यवसायी त हुँदै हुनुहुन्थ्यो, भारतबाट एलएलबी अध्ययन गर्नुभएको थियो, नेपालमा बीएल भन्ने गरिए पनि देहरादुनमा उहाँ स्नातक गरेर आएदेखिको त्यो पृष्ठभूमि त जोडिएको छँदैछ र सँगसँगै कैयौँ साहित्यिक रचनामध्ये एउटा शिखर विभूषण चाहिँ 2054 सालमा प्रकाशित भएको विसर्जन कथा सङ्ग्रहबाट मदन पुरस्कार समेत प्राप्त गर्नुभएको छ। हामी उहाँसँगै जीवनका उकाली ओह्राली भन्ज्याङ चौतारीमा संवाद गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो छ स्वास्थ्य अवस्था?
अब ठिकै छ। यो उहिले गाउँमा जाँदाखेरि बुढापाकाहरू कस्तो छ भनेर सोधेपछि
हजुर,
हजुर के हुनु, दिन घोचिराखेका छौँ, दिन आफै जाँदैनन्, घोच्नुपर्छ भन्थे। अब त्यही, अब यो साइटिका स्पोन्डिलाइटिस यो त उ हुने होइन, तर बिचमा अलिअलि सानो सानो कहिले केही इन्फेक्सन, कहिले वायु इत्यादि अलिअलि ती पनि अब यो मौका हो भनेर
स्वाभाविक वृत्ति।
स्वाभाविकै हो भनेर तिनीहरूको पनि प्रहार भइरहेको छ। अब ठिकै छु भन्नुपर्छ।
जे होस् धेरै टाढा टाढा हिन्डुल गर्न सकिँदैन आजकल
यहीँ यतै आउनु पनि मलाई गाह्रो पर्यो।
है। घरदेखि के अरे आँगनै पनि परदेश भयो भन्छ नि, बुढो भयो अब सबगरङ्ग गयो, आँगनै पनि परदेश भयो।
यो हजुर त्यही हो, त्यो कसको हो कुन्नी सुनेको छु मैले।
जसको भए पनि यो जीवन्त सिर्जना हो। सामान्यतया सुदूरपश्चिम भनेको चाहिँ कुनै बेला त यो चारवटा प्रदेश मात्रै थिए, चारवटा विकास क्षेत्र मात्रै थिए। पछि दिपाल यात्राका क्रममा यो पाँचौँ विकास क्षेत्रका रूपमा जोडियो। महेन्द्र राजमार्गको विधिवत शिलान्यास 2019 साल वैशाख 1 गते भए पनि साँच्चीकै सुदूरपश्चिमसम्म महेन्द्र राजमार्ग जोडिन 2050 सालसम्म पर्खिनु पर्यो होइन। कर्णाली चिसापानीको त नदी मात्रै, नत्र त त्यति बेरसम्म भनेको आजभन्दा 30-31 वर्षसम्म पनि त्यो भेगबाट बाँकी नेपालसँग जोडिन भारतको मार्गबाट आउनु पर्यो।
भारत मार्गबाट आउनुपर्छ।
त्यो भेगको मान्छे तपाईँ बैतडीको यहाँसम्मको यात्रा मात्रै तय गर्नु भएन, चार पटकसम्म प्रधानमन्त्री हुनुभयो। कस्तो थियो यात्रा?
अब यो एउटा संयोग भनौँ, वास्तवमा मेरो यो राजनीतिमा इन्ट्रेस्ट छैन भन्ने कुरा होइन, थियो।
कि दुनियाँमा के भइरहेको छ, पोलिटिक्स के छ, हामी कहाँ के छ भन्ने। तर एकदम पसिनै हाल्ने मेरो विचार थिएन। तलका कुरा हुन त सामाजिक सङ्गठनहरू इत्यादि मैले भने नि, यो 6 महिना बितेपछि लाइसेन्स पाउने, तर म एक वर्षभन्दा बढी यहाँ बसेँ। त्यो पनि एउटा यो महाकाली
भनेको तपाईँ देहरादुनमा एलएलबी गरेर काठमाडौँ आउनुभयो र
गरेर काठमाडौँ आएँ, त्यहाँ 6 महिना त्यो पनि गर्दै गरेँ। बिचमा कहिले जाने कहिले नजाने र एउटा सामाजिक संस्था महाकाली समाज भनेर यहाँ स्थापित गऱ्यौँ र त्यसले एक दिन एक कार्यक्रम पनि अब त्यो बेला भर्खर आइराखेको थियो, गाउँ फर्कर
अभियान।
अभियान बारेर त्यो के अरे एउटा कमेडी दुईवटा यहाँ मञ्चन पनि गऱ्यौँ र उताको केटाहरू सबै हामीहरू जम्मा भएर अब त्यसको अध्यक्ष मलाई नै बनाए। हामीहरू यहाँ काम गर्छौँ, उताको मान्छेहरूको के सहयोग गर्नु पर्यो भने सहयोग पनि गर्थ्यौँ। र करिब म एक डेढ वर्षपछि पुगेँ। तर जिल्लामा पुग्दाखेरि के भने यो यहाँ त्यो सेवा समाज खडा गरेर मान्छेहरूलाई अलिअलि सक्दो मद्दत, यानि काहीँ गएर भनिदिने, काहीँ केही गरिदिने। त्यो बेला सौभाग्यले एउटा ठुल्ठुलो पदमा दुई चारजना चिनेकै मान्छे थिए, उहाँहरूसँग भनिदिने। फेरि भूमि सुधार पनि लागू भयो, त्यसमा प्रशस्त ठाउँ, त्यसमा पनि दौडधुप गरेर काम गरे हुनाले जिल्लामा एउटा वातावरण बनिसकेको थियो मेरो पक्षमा। तर तैपनि मेरो प्रवेश गरिहाल्ने त्यति ठुलो मन थिएन कि। तर अब के भयो भने त्यहाँ पनि केही विकासका काम, मान्छेहरूको केही कुरा गर्नलाई त त्यो पञ्चायतभित्र बस्नु त्यो बेला जरुरी भयो र म जिल्ला सभासद उपाध्यक्ष भए, म गाउँको प्रधान पञ्च र त्यो गाउँबाट एकजना जिल्लामा पठाउँथ्यो। त्यो जिल्लामा पठाउने ठाउँमा बसेर चुपचाप बसिराखौँ भन्ने लागेको थियो, आफ्नो प्र्याक्टिस गरिराखौँ, प्र्याक्टिस पनि ठिकै चलिराखेको थियो। तर अब सभापतिको चुनाव आयो त एक ग्रुपले, जसमा मसँग राम्रो सम्बन्ध भएका परिवारका मान्छेहरू पनि थिए, उहाँहरूले साह्रै जोड गर्यो तैँले नउठी भएन भन्ने, किनकि नभए अर्को ग्रुप
तपाईँहरूको त त्यहाँ ठुलो समूह छ नि त, समूह सामूहिक रूपमा चन्दहरूको। आज पनि तपाईँको जुन वडा छ त्यहाँ त अहिले पनि राप्रपाले जित्छ।
आउँछ त्यो त वडा कुरा भएन, जिल्लाकै त्यो अर्को पक्ष बलियो भएको र त्यसलाई नहराउन सकिने भए हुनाले अब म नयाँ मान्छे, मलाई सभापतिमा हुनु पर्यो भनेपछि साह्रै जोड गरे। यहाँसम्म कि नहुने भए मेरो हातमा पानी हाल्नु, पानी राख भन्ने, त्यसको मतलब के सम्बन्धै सधैँको लागि ऊ भन्ने।
ए
त्यो भएपछि म यसो मन लागि नलागी सभापतिको उम्मेदवार भएँ, जितियो। अब यो राजनीतिमा एक बाजी पसिसकेपछि त्यो बाहिर निकाल्नु साह्रै गाह्रो हुन्छ।
दलदल हो।
म पनि त्यही संयोगवश आएँ, अब ठिकै पनि भयो। त्यसपछि अञ्चल सभापतिमा पनि बसेँ के एक वर्ष जति, अनि राष्ट्रिय पञ्चायतमा आएँ। राष्ट्रिय पञ्चायतमा 3-4 चोटि बहुदल आउँदाखेरि पनि अब पहिलोचोटि त नयाँ नयाँ भयो, हाम्रो मान्छेले भोट दिनै निस्किन सकेन। तर दोस्रो पालीमा मैले दुइटै सिट जितेर यहाँ आएँ। त्यसपछि अब यो पैसाको राजनीति पनि भयो। अब आफ्नो पनि मन त्यति साह्रो लागेन अनि छोडिदिएँ। यो संविधान सभामा पनि मलाई के अरे समानुपातिकबाट पठाएको साथीहरूलाई, समानुपातिकबाट चुनाव लडे।
समानुपातिकबाट। म त्यो विषयमा त आइहाल्छु। हुन पनि सुदूरपश्चिमबाट तपाईँ मात्रै होइन, डोटीको डुम्राकोटबाट डाक्टर कुमार इन्द्रजित सिंह, केआई सिंह भनेर चिनिनुहुन्छ, उहाँ प्रतिनिधित्व हुनुभयो। त्यस्तै डडेलधुराको आशीग्रामबाट शेरबहादुर देउबाजी आउनुभयो। अनि तपाईँ अघि नै भनिसके बैतडीको कुरकुटियाबाट। कोही पनि व्यक्ति ठुलो पदाधिकारी हुनुका पछाडि चाहिँ अवसर, योग्यता र भूगोल बीचको सम्बन्धलाई कसरी व्याख्या गर्नुहुन्छ?
अब यो हेर्नुहोस्, म त यो अरू कुरा भन्दा पनि अब पिछडिएको क्षेत्र र यहाँ के हुनुपर्छ भन्ने धारणा त आम के अरे अलि कम्पेरिटिभली अलि डेभलप्ड ठाउँका मानिसहरूको पनि रहने भयो। तर अब यो के अरे अब यो कसरी पदमा जाइन्छ भन्ने कुरा यो त मैले एउटा संयोग नै हो भन्ने मानेको छु। अब डाक्टर केआई सिंह त ठुलो क्रान्तिकारी
हो नि, सिंहदरबारै कब्जा गरिदिने
गरे। अब पछि उहाँको पार्टी थियो, विद्यार्थी हुँदाखेरि मेरो पनि उता झुकाउ थियो र यहाँ भेट्नु जान्थ्यौँ हामी। र उहाँले पिताजीको नाउँमा एउटा चिठी पनि
यहाँको पिताजीको नाममा।
सहयोग गर्नुहोस् भनेर लेखेर दिनुभएको थियो। तर अब सकेनौँ त्यहाँ पनि। अब उहाँ मुख्य डोटी नगएर उहाँ समेत हार्नुभयो चुनावमा, डोटी जानु भएन। अब उहाँको भनाइ धेरै बक्साहरू फेरिए इत्यादि भन्ने थियो, तर अब के हो त्यो थाहा भएन। तर हामीले भने पनि अलि त्यस्तै खबर सुनिन्छ, डाक्टर साहब डोटी त एकचोटि पाल्नु पर्यो। भन्दैन, तिमी चिन्ता नगर, म जित्छु जित्छु भन्ने। जबकि भैरवाबाट उठ्या भए उहाँको छोरा पनि राम्रै उसमा त्यहाँ भैरवाबाट उहाँकै पार्टीको मान्छे जित्यो निकै भोटले।
उहाँलाई आफ्नो ठाउँ भनेर त्यो आत्मविश्वास बढी भयो, तर जानु भएन, व्यवस्था गर्नुभयो।
अब यहाँ काठमाडौँमा यो प्रेमबहादुर शाक्य हुन् कि के हो, म चिन्छु उनलाई। उनको के खास थिएन, तर डाक्टर केआई सिंहकै भाषणले अनि झन्डै गणेश मानजीलाई हराइसक्यो, झन्डै। अब जित्नु त जित्नु भएन।
15 सालको चुनावको कुरा तपाईँका लागि चाहिँ मैले अघि पनि भने, अवसर, योग्यता र भूगोल यो कुन कुराले बढी काम गरे होला?
अब सबभन्दा पहिला मैले भने नि एउटा संयोग यहाँ हुनुपर्ने थियो, हुनुपर्ने थियो, त्यस्तै त्यस्तै जुटेर आयो, नत्र अब
त्यही त हुनुपर्ने थियो। त्यही भएर देहरादुनबाट 6 महिना अभ्यास गर्न काठमाडौँमा आउनुभयो, त्यस पछाडि वकालत गर्नलाई बैतडी जानुभयो। तपाईँलाई कर काप गरेर भए पनि त्यहाँ चुनाव लडाइँ छाडे, त्यस पछाडि त चस्को पसो।
र अब अर्को पनि अब त्यही हो। अब योग्य त मभन्दा पनि बढी योग्य मान्छेहरू छन् र थिए होला नि त्यो बेला पनि। त अब हामीहरू जो पनि भयौँ साह्रै योग्यताको उसले आयो होइन, एउटा संयोग हो। अब खै डाक्टर केआई सिंहको कुरा बेग्लै, अब उनले त
डाक्टर केआई सिंह, त्योभन्दा अगाडिको भीमदत्त पन्त, यिनीहरू त अब आगो ओखल्ने क्रान्तिकारी भयो नि। राजा महेन्द्रसँग त धेरै ठुलो सङ्गत हुन पाएन, भेट चाहिँ हुन पायो होइन?
भेट पहिला मेरो कहाँ भयो भने राजा महेन्द्रको कञ्चनपुरको त्यो यो
पुनर्वास
पुनर्वास होइन, एउटा शिकार क्याम्प भन्ने लाग्यो त्यहाँ। कञ्चनपुरभन्दा त्यो के बर्दुवा भन्छन् कि के भन्छन्, त्यहाँ शिकार क्याम्पमा अब म त्यो बेला सभापति थिएँ र त्यहाँ आउनै पर्ने, त्यहाँ अब हामी पनि इच्छाले नै दर्शन पनि होला भनेर त्यहाँ आयौँ।
कति सालको कुरा? 28 सालकै?
27 साल हिउँतिरको कुरा हो के अरे।
ए
27 सालमा म सभापति भएको थिएँ। सभापति भएको लगत्तै त्यहाँ अञ्चलाधीशले के भने भने त्यो बेला यहाँ काठमाडौँमा पनि मञ्चन गरे थिए त हाम्रो गाउँको हाई स्कुलमा पनि त्यो एक बाजी त्यहाँ गए बेला मञ्चन गर्ने त्यही कुरो। र ती कार्यकर्ताहरू पनि आएको थिए कि यो होला भनेर होइन, तर अब राजाको दर्शन गर्नु भनेर आएको थिए। त अञ्चलाधीशले अब बेलुका के कार्यक्रम छ भने महेन्द्र सरकारले रुचाइ बक्सन्छ, तयार गर। मैले भने तयारै छ हामीसँग भन्यौँ। र त्यो के अरे अब त्यहाँ नाच साच थारू नाच इत्यादिको कार्यक्रम हुन्थ्यो। त्यो बिचमा हाम्रो कार्यक्रम त्यो गाउँतिर र यो भाग्योदय भन्ने दुइटै कुरा त्यहाँ नजर गरायौँ।
नाटक हो त्यो? नाटक थियो मञ्चन गरिएको?
गाउँतिर नाटक हो, भाग्योदय पनि कमेडी एक अङ्क। र यसो सरकार उठे पश्चात देखाएको थिएँ मैले। म हाम्रो त्यो टिमको लुगाहरू एक ठाउँमा राखेको, त्यो अलमल नपरोस् भनेर उता जान लागेको, अञ्चलाधीश खोज्दै आए, ल हुकुम भएको छ भनेर त्यहाँ पुगेँ। मैले दर्शन गरेँ, राम्रो लेख्दो रहेछौ तिम्रो के अरे सिरियस र हल्का फुल्का कुराहरूमा दुइटैमा कलम चल्दो रहेछ भनेर पीठमा
ए एकैपटक त्यो गम्भीर विषय पनि थियो, हास्य रस पनि थियो,
त्यो पीठमा धाप हान्नुभयो। मैले निगाह सरकार अब के भने अब त्यो के मागिहालौँ जस्तो लागेन मलाई, नत्र त्यस्ता मौकामा के लाग्थ्यो निगाह सरकारको भने साह्रै हो।
होइन?
अब यो त्यहाँको मेरा परिचितहरू जो थिए ती भन्छन् राजा महेन्द्रले त धाप मारेको हुनाले तपाईँले त्यसपछि फर्केर पनि हेर्नु भएन, सिधा प्रगति भयो भन्छन्।
धाप मारे,
र त्यत्तिकै हो। पछि यो 28 सालमा दर्शन गर्नु भनेर नै
काठमाडौँ आउनुभयो,
हाम्रो डेलिगेसनै आएको थियो। तर के गर्ने अब सरकारको त्यहाँ चितवनमा
दियालो बङ्गलामा स्वर्गवास भयो,
दयालु स्वर्गवास हो। र त्यो स्वर्गवासमा त्यहाँ पशुपति जाउँ भनेर निस्केको त त्यहाँ त यो गौशालानिर एयरपोर्टबाट पनि फर्कने मान्छेहरू आए, त्यहाँ जाउँ भन्ने मान्छेहरू पनि आए र हुल भएर बडा मुस्किल भइहाल्यो। अनि यो अङ्ग्रेजहरूको एउटा बस थियो, मिनी बस जस्तो। मेरो एक साथीले यसो उचालिदियो, म त्यो मिनी बसमा बसेँ।
शवयात्रामा सहभागी हुन
न त्यो त जानै सकिने भएन।
सकिएन। ए
त्यो गौशाला नेर म बसेँ। म उसलाई तानौँ भनेको अब हुलले कहाँ पुर्याइदियो उसलाई। म एकछिन त्यहीँ बसिरहेँ। तर के काम भयो भने अब यो काठमाडौँमा आइमाईहरूले बच्चा बोक्ने र बच्चा कराउन थाले। त करिब 5 जना बच्चालाई मैले ती यसो पसल थियो आजभोलि त के छ, त्यो झ्याल खोलेर आइमाई बस्नु भएको थियो र मैले उनलाई दिने, उनले भित्र राख्ने बच्चाहरूलाई
बुलबुलमा नखिचिउन् भनेर
नभन्नु के छ भनेर 4-5 वटा त्यो भयो। अनि म पल्टिरहेँ। त्यो बेला यो जो यो बानेश्वरको बाटो छ नि गौशालाबाट, त्यो कच्ची थियो।
त्यसमा पल्टिरहेँ। अब अङ्ग्रेजहरू त लामो लामो आफ्नो मान्छेहरूलाई तानेर ल्याएर त्यो मिनी बसमा बसालेपछि तिनीहरू हिँडे। अब मलाई के लाग्यो भने यिनीहरू यो नयाँ सडकतिर जाने होला, म पनि त्यहीँ ओर्ल्याउँला भनेको। यो त्रिभुवन स्मारकबाट त उनले एकदम
रफ्तार बढाए।
रफ्तार बढाएर सोल्टी होटलमा त्यो पोर्टिकोमा ठोकिन्छु कि भन्ने लागेको थियो, त्यो सोद्धाखेरि भएन। तर त्यहाँबाट ओर्लिँदाखेरि मेरो एक पेटी थियो, बेल्ट, त्यो बेल्ट खसेर त्यो स्टिलको आवाज आयो। अनि उनीहरू आए, खै कहाँ, मैले भने यसो यसो भयो भनेर हाँस्दै उनीहरू गए। म डेरामा फर्केँ। त्यो डेलिगेसनमा आएका मान्छेहरू सब अब के मुख लिएर घर जाने, हामीले के भयो कुन्नी उसलाई भन्दै थिएँ। म पुगेपछि तिनीहरू खुसी भए र हामी घर गयौँ।
ए यो मान्छे कता बा बेपत्ता पऱ्यो कि भन्ने भयो नि त,
नाना त्यो त कुल्चिएर हुने पनि सम्भावना, त्यत्रो भिड
हुन सक्थ्यो नि होल उज्जतमा होइन? कति थिए सब यात्रामा?
है।
सब यात्रामा कति थियो होला त्यति बेला 28 सालमा?
ओहो, अब के भन्ने, अब कति त्यो त देख्नै, यो त्यहाँ जाउँ भनेर त्यहाँबाट त अगाडि हामीले जानै सकेन। अब अरू कहाँ कहाँ परे, म त्यो बसमा चढेर, बसको छानामा चढेर म
अब तपाईँ आफै पनि साहित्यकार, राजा महेन्द्रको चाहिँ राजनीतिक कुराबाट तपाईँ बढी प्रभावित कि साहित्यिक छविबाट?
हेर्नुहोस्, अब साहित्यिक उसको त म एक किसिमले भक्त नै, फ्यान नै हुँ उहाँको। एक म शब्द बिर्सेँ कि प्रिय तिमीलाई के देऊ म, एक थोपा आँसु थियो हत्केलामा, त्यो पनि ठेस लागेर खस्यो। यस्तो मार्मिक चित्रण पछि यो मैती घरमा पनि उहाँकै हो के अरे गीतहरू, त्यो पनि मार्मिक नै छन्। के अरे नमान लाज यसरी झुल्छ जिन्दगी मेरो, नआऊ साझ यसरी बढ्छ ढुकढुकी मेरो भन्ने त्यो। तर
किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ, गाजलु ती ठुला ठुला आँखा, गुलाम अलीले त लगभग सबै गीत नै गाउनुभएको छ नि म बीबी शाहका।
मेहदी हसनले पनि गायो भन्दै थिए। तर गुलाम अलीको पछि भूतपूर्व प्रधानमन्त्री भएपछि गुलाम अलीको एउटा उसमा त हामीलाई पनि बोलाइबक्स्यो, म र कीर्ति बाबुलाई, तिमीहरूलाई यो गीत सीत इत्यादिमा इन्ट्रेस्ट भयो हुनाले बोला हुँ न। त्यो त राजा वीरेन्द्रले बोलाइबक्स्यो र उनले राजा महेन्द्रले रचित गीतहरू सुनाए गुलाम अलीले। अब राजनीतिको हकमा पनि म इन्डियामा पढिराखेको हुनाले मलाई यहाँ आउँदाखेरि पञ्चायतबारे नकारात्मक धारणा नै थियो। एक दिन मैले विचार गरेँ यो पञ्चायतको के हो त्यो कुरै नबुझेर मैले यो नकारात्मक दृष्टिकोण त राख्नु भएन भनेर मैले पढेँ। त्यसमा मलाई मनपर्ने कुरा के भने शोषण रहितको सहितको शोषण रहित समाजको स्थापना, त्यो भी वर्ग समन्वयद्वारा, त्यो कुराले मलाई अपिल गर्यो। मलाई लाग्यो कि यो त हुनुपर्ने कुरा हो। अब त्यो बेला जयप्रकाशले पनि त्यसै हिसाबले आन्दोलन चलाइराखेका थिए।
सोसलिस्ट मुभमेन्ट भनेर जयप्रकाशले सोसलिस्ट मुभमेन्ट भनेर इन्डियामा
सोसलिस्ट पार्टी पनि छोडेर उनले अब त्यो भूमि सुधारमा जग्गा माग्ने, जग्गा धनीसँग त्यो सुगमवासीहरूलाई दिने, त्यो तर मागेर जबरजस्ती भएन, त्यो गरेका थिएँ। मैले के सम्झेँ त्यो बेला भने यो राजनीतिका तीन तत्त्व भनेको छ। यो पहिला फ्रेन्च रेभोल्युसनमा लिबर्टी, इक्वलिटी, फ्रेटर्निटी, समानता, स्वतन्त्रता र
भाइचारा।
भाइचारा, यो त भाइचारा स्थापित गर्ने किसिमको सिद्धान्त छ। अब अन्त अहिले भाइचारा सबैले बिर्सिँदैछन्, काहीँ के अरे समानतामा जोड दिन्छ त काहीँ स्वाधीनतालाई जोड दिन्छन्, तर सायद समानता स्थापना गर्ने उद्देश्य यो पञ्चायतकै हो कि भनेर त्यतापट्टि म प्रभावित पनि भएँ। अब त्यो राजा महेन्द्रको अब त्यो बेला सुन्छु नेहरूले जयप्रकाश नारायणलाई पठाएको, उनले पनि खुसी भएर गए र राम्रो व्यवस्था छ भने अब सिद्धान्त अनुसार त तत्कालै के हुन्छ र कुन कुन पोलिटिकल पार्टीमा कुन समूहमा त्यो हुन्छ। अब त्यो हुँदा हुँदा अब पञ्चायत पनि खालि पदको लागि लडाइँमा मात्र परिवर्तन हुन पुग्यो सिद्धान्त भन्दा।
राजा वीरेन्द्रसँग चाहिँ पहिलो साक्षात्कार,
पहिलो यहीँ हो, म हाउसमा आइसकेपछि यहीँ काठमाडौँमा नै दर्शन पाएँ। त्यो बेला मोटामोटी केही कुराहरू भयो, तर पछि कति दुई कि तिनचोटि उहाँकै दुईचोटि उहाँकै उसमा प्रधानमन्त्री पनि भएँ। तर साह्रै सज्जन व्यक्ति, आफूले के भन्दाखेरि अर्कालाई कुनै कुरा नबिजोस् भनेर कुरा गरिबक्सिने,
मिजाज पनि त्यस्तै,
तर केही कुरामा अडेपछि त्यसपछि टसमस नहुने त्यो स्वभाव थियो उहाँको।
टसमस नहुने,
र मलाई अहिले अचम्म लाग्छ, म कुनै अर्को पार्टीमा भए त म त निकालिदिनु पनि पर्ने
ए त्यस्तो स्वभाव थियो तपाईँको?
नाना, तर राजा वीरेन्द्रले मलाई सधैँ माफ गरिबक्स्यो भनौँ न। के त्यस्तो पर्दाखेरि पनि अब सधैँ त्यो पर्ने कुरा भएन। जस्तै एक उदाहरण दिउँ, बिपीको स्वर्गवास भएको टाइममा विश्वबन्धुजी गाउँ फर्कको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ जानुभयो फुल गर्नु पनि, म पनि अध्यक्ष थिएँ राष्ट्रिय पञ्चायतको स्पिकर। यसो मन लाग्यो म पनि गएर पुष्पाञ्जली अर्पित गरेँ। अब विश्वबन्धुजी खाली हुनुभयो, तर मलाई केही पनि, म बसिरहेँ। मलाई
ए यो त रोचक कुरा हो नि। 2039 सालमा बीपी कोइराला स्वर्गवास भए पछाडिको शवयात्रा भनौँ अथवा पुष्पाञ्जली अर्पण गरेर तपाईँ जानुभएको थियो।
नाना पुष्पाञ्जली अर्पण म गएको थिएँ र विश्वबन्धुजी गाउँ फर्कको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ पनि जानुभएको थियो के अरे। म गएँ, किनकि अलि राजाको झुकाव त राजा वीरेन्द्रको अलि डेमोक्रेटिक आउटलुक नै हो
बेलायतबाट पढेर आउँदैखेरि नै उहाँले त्यस्तो किसिमको सङ्केत दिइसक्नु भएको थियो अरे।
दिनुभएको थियो। अब तर अब त्यो घेराले नदिने भए हुनाले हो। अब त्यो मलाई अध्यक्ष हुँदाखेरि मैले राजालाई नै सोधेर राष्ट्रिय पञ्चायतको सेसन सुरु हुने बेला उहाँहरू बीपी बाबु हुनुभयो, गणेश मानजी, कृष्णप्रसाद भट्टराई र गिरिजा बाबुलाई पनि हो कि चारजनालाई निम्तो पठाएको थिएँ। तर उहाँहरूको विभिन्न कारणले निम्तोको लागि धन्यवाद, विभिन्न कारणले आउनु भ्याइएन भन्ने पत्र पनि आयो राष्ट्रिय पञ्चायतमा। अब
जे होस् दललाई प्रतिबन्ध लगाए पनि त्यही दलभित्रका पात्रहरूलाई चाहिँ
राजाको पनि सायद मलाई लाग्छ अब त्यो गएर मैले गएर माला गर्दाखेरि दरबारबाटै हो कि भन्ने पनि शङ्का, भन्ने पनि कुरा पर्छ कि राजाले पनि त्यो ठमाइबक्छ कि भन्ने। नत्र विश्वबन्धुजी अब उहाँ त हुन त पञ्चायत जाँचबुझ र नीति आयोग भनेको त्यो पोलिट ब्युरो जस्तो हो, त्यसको पोलिटिकल उसको अध्यक्ष गयो हुनाले उहाँलाई अब अलिक गाह्रो पऱ्यो, मलाई परेन।
दरबारको प्रतिनिधिका रूपमा तपाईँलाई, विश्वबन्धुजीलाई बीपीको
विश्वबन्धुजीलाई त्यस रूपमा लिइएन।
लिएन, तपाईँलाई चाहिँ हो कि भन्ने भर हो।
नाना मलाई लिइयो कि जस्तो जसरी चिठी लेख मलाई पहिला पनि भने हुनाले के अरे मलाई लिइयो कि नत्र म माथि पनि न त्यो बेला सोधेन, त्यो बेला सोधेन।
तपाईँले राजालाई सोध्नु त भएको थिएन,
अध्यक्ष हुँदाखेरि पहिला चलन रहेछ त्यो सभापति भन्थे नि, अध्यक्षले नियुक्ति गर्दाखेरि दरबारमा पेस गर्ने। मैले अब डाक्टर गिरी राजदरबार सम्बन्धी मन्त्री, अब थाहा पनि नभएको कि उनलाई सोधेँ, उनले ओके भनेपछि मैले अनाउन्स गरिदिएँ, तर दरबारमा खबर गरेन। र अब त्यो पनि मैले माफी पाएँ सायद।
माफी मात्रै पाएको होइन, पुरस्कार पाउनुभयो। त्यसको एक वर्ष पछाडि त तपाईँ प्रधानमन्त्री हुनुभयो 2040 सालमा होइन? पहिलो प्रधानमन्त्री त त्यति बेलै हुनुभएको त हो।
त्यो त अब अन्त दरबारले नचाहे त हुने कुरा थिएन, दरबार तटस्थ बस्यो त्यो बेला। राजालाई कता लाग्ने भन्ने त्यो सचिवहरूले न सरकारको मान्छे को हुन् तता लागिरहेको छ। सूर्यबहादुरजी प्रधानमन्त्री, हामीहरू अपोजिसनमा थियौँ। मलाई पशुपति, लोहनी, के अरे लाउती, हामीहरू करिब 17-18 जनाको एक ग्रुप विरोधमा थियो र हामीले अविश्वासको प्रस्ताव राख्यौँ। र अब त्यो बेला अब अन्त 2 वर्ष कि कति भइसकेको थियो सूर्यबहादुरजीलाई, 2-2.5 वर्ष राख्यौँ। त्यो बेला पछि सुनेको सूर्यबहादुरजीलाई भएको त राजीनामा देऊ हुकुम भएछ भएन, म आफ्नो नेचुरल डेथ चाहन्छु, यानि अविश्वासको फेस गर्छु भनेपछि अब भोटिङ भयो, हामीले जित्यौँ। त्यसमा के मान्ने सदस्यहरूले त्यो दरबारबाट हुई पाएर होइन, उनीहरू पहिलादेखि नै खुसी थिएनन्। सूर्यबहादुरजी मान्ने के मनोनितहरूको त्यति वास्ता नगर्ने, उनीहरूले पनि हामीपट्टि भोट दियो र अलगै 17 जना लिएर नवराजजी अलग बस्नुभयो, नवराज। त्यसपछि हाम्रो गभर्मेन्ट बन्यो र बन्न साथ अविश्वासको प्रस्ताव दर्ता गरे।
त्यो पालि चाहिँ सूर्यबहादुरजी लगत्तै तपाईँ प्रधानमन्त्री बन्नुभयो, तर त्यस पछाडिका अरू दुईटा खण्डमा अब बिचमा एउटा त अपवाद भयो होइन, मरिचमान सिंहले अवस्था सम्हाल्न सक्नु भएन भनेर तपाईँ हुनुभयो, तर तपाईँले पनि थेग्न नसकेपछि कृष्णप्रसाद भट्टराईजी हुनुभयो होइन 47मा।
47मा कुरा के हो भने एक दिन राजाले बोलाइबक्स्यो। एक थरीको भनाइ के भने यो आन्दोलन के अरे राजाकै खिलाफ हो, अहिले के सम्झौता गरे पनि यिनीहरू उसमा उत्रिन्छन् भन्ने। त्यहाँ बरु सूर्यबहादुरजी मेरो कुरा मिल्यो के अरे। मैले के भने सरकारको उसमा निकै शिक्षाको क्षेत्रमा, सञ्चारको क्षेत्रमा प्रगति भएको छ। अन्त रोमानियामा के भएको छ भन्ने कुराको चासो मेरो जिल्लाको इन्टिरियरमा पनि मान्छेहरूले राख्छन् भने यो सरकारले जुन किसिमले यो सञ्चार शिक्षामा विस्तार गरिबक्स्यो मुलुकभरि, त्यही अनुसारको अलिकता सुधार व्यवस्थामा पनि हुन आवश्यक छ।
र त्यो गरेको भनेर अब सूर्यबहादुरजीले पनि त्यही भनेको अरे, कीर्तिबाबुले पनि त्यही लाइनमा कुरा गरेपछि अब म त्यो बेला हुन चाहेको कसैले थिएन।
कसैले पनि सबैले हात झिक्या नि।
नाना त्यहाँ बसेका थियौँ।
त्यो भेटका विषयमा त मैले 1-1.5 महिना अगाडि नवराज सुवेदीजीसँग कुराकानी पनि गरेको थिएँ क्या।
नवराजी त्यो बेला हुनुहुन्थ्यो, अध्यक्ष भए हुनाले हुनुहुन्थ्यो त्यो।
त्यो सङ्कटकाल लागेको समय थियो, नवराजजीले नै मोटरबाट भेला गरेर ल्याउनु भयो अरे त, अरूलाई आवत गर्न पनि नसकिने।
नवराजी अब हामी केही त आफू आफू पनि गयौँ।
त्यो चैत 24 गतेको कुरा होइन,
त्यो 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 त्यसपछि त्यो जिम्मा लिने भन्ने कुरामा त्यो बाहेकै सूर्यबहादुरजी पहिला मेरो आमा पनि बिरामी हुनुहुन्छ। अब यो 3 महिनाको लागि मात्र त्यो गभर्मेन्टमा जानुपर्ने त्यो व्यवस्था संविधानमै थियो। त्यो अचानक यसो गर्नुपर्ने भए यो लामो समयको सम्म पनि म सक्दिनँ भनेर ल जाऊ त तिमी भनेर उनलाई बिदा दियो।
उहाँलाई र अर्को एकजना दुईजनालाई बिदा गरे पछाडि अनि
अनि रामहरिजीले यो आँखाको
रामहरि जोशीजी
रामहरिजी हुनुहुन्थ्यो नि पछि पहिला अध्यक्ष पञ्चायतमा प्रजातन्त्र यो टङ्कप्रसादजीको पार्टीको पछि अध्यक्ष पनि हुनुहुन्थ्यो, स्पिकर पनि हुनुभयो।
ए
अनि उहाँले पनि आँखाले सक्दैन भनेर जाऊ भनेर पठाएपछि अब यो रिजालजी राजेश्वरजीको नाउँ दिनुभयो, तर अब राजाले अलि नसुने जस्तो।
किनभने त्यस अगाडि पनि हुनुभएको थिएन प्रधानमन्त्री, राजकाज चलाएको थिएन
अनि मलाई कुरा गर्दाखेरि मैले भने कुनै सिनियरलाई बक्स सरकार, म पुरा सहयोग गर्छु भन्दाखेरि एक तिमी पनि नबसिदिने त, तिमी पनि नबसिदिने त भन्दाखेरि त्यो अलि मलाई नरमाइलो लाग्यो।
भन्नुभयो होइन।
मैले होस् सरकार भनेर आएँ। अब मन्त्री परिषदमा राख्दाखेरि पनि त्यो साइकलमा पशुपति आयो, तर उनको परिवार नबस भन्दा रहेछन्। अनि म कहाँ डेरैबाट उनले आफ्नो परिवारलाई यो त बस्छु म भन्नुभयो। र त्यसपछि
त्यो त तातो भुङ्ग्रोमा कोइला छोए जस्तो हो नि त समय, बाहिर कर्फ्यू लागेको छ होइन।
है तर सब राम्रो किसिमले चलिराखेको थियो। तर आखिरमा यो सायद लेफ्टिस्टहरूले हो कि अल्ट्रा लेफ्टिस्टहरूले त्यो के अरे घेराउ गरे। त्यहाँ पनि गणेशमानजीले भनेअनुसार हामीहरूले त्यहाँ गऱ्यौँ, नत्र राजाको भनाइ त सिंहदरबार या त्यो छ नि राष्ट्रपति भवन अहिले शीतल निवास,
शीतल निवासमा
त्यो दुई ठाउँमा गएर सेक्युरिटीको लागि भने मैले भने अब गणेशमानजीको राजासँग साह्रै राम्रो कुरा भइसकेका हुनाले त्यहीँ बसौँ भन्दाखेरि त्यो सब काम भइसकेपछि मात्र त्यो यो हामीले आफै गरे हौँ भन्ने देखाउनलाई हो कि के हो, त्यहाँ बाहिर घेराउ गर्नु थाले। अब हुन त त्यो वालको पछाडि आर्मी थियो, यसरी बसिराखेको वालको पछाडि केही घटना भयो भए त उनीहरू पनि सामने आउँथे। तर मेरो पनि त्यस्तो दुखेर यो राष्ट्रिय पञ्चायतलाई भङ्ग गर्ने यहीँबाट तर मैले भने म कुनै हालतमा गर्दैन, यो मेरो अधिकारै छैन, यो त राजाबाट हुनुपर्छ। राजालाई फोन गर भन्नु, मैले त्यो म गर्दैन, यो हाम्रो चलन छैन भनेपछि त्यहाँ बिहान अब त्यहाँ आर्मीको सिएनसी त्यो बेला के आर्मीको मान्छे लिएर आए। अब त्यो देखे, आर्मी देखेपछि त यिनीहरू पनि भयो गाडीमा त्यहाँ प्रधानमन्त्री निवास हामीहरूलाई पठाए, पुर्याएर अनि त्यसपछि तुरन्तै अलिक के खाएर सुत्ने कि भन्दैछ, दरबारबाटै राजा जागा भएर पर्खिरहेको छ आऊ भने। त्यहाँ के भयो भन्दाखेरि अब थाहा त उहाँलाई छँदै थियो। हुन्छ अब यति सब भइसकेपछि त्यो पञ्चायत पनि विघटन गरिदिन्छु म र पञ्चायत विघटन त उहाँकै शाही घोषणाबाट पञ्चायत विघटन भयो, बहुदलीय व्यवस्था पनि बक्स्यो।
उहाँकै शाही घोषणाबाट।
तर त्यो
तपाईँ त्यति बेला त कति दिन हुनुभयो प्रधानमन्त्री
15 दिन हो के अरे
होइन?
राजीनामा दिएको पनि केही दिनसम्म,
चैत 24 देखि वैशाख 7-8 गतेसम्म।
7 गते हो कि 8 गतेसम्म
त्यो चाहिँ सबभन्दा उकुस मुकुसपूर्ण समय थियो नि होइन? देख्नलाई पो त्यो 15 दिन हो त, त्यो त 15 वर्ष जस्तो कष्टकर थियो होला
नाना हो। तर त्यो के अरे प्रधानमन्त्री कसलाई दिने हुकुम भयो। मैले भने अब यो स्थिति सम्हाल्ने गणेशमानजी हो, उहाँलाई अब के मेरो त्यति साह्रो ऊ भएर पनि होइन भन्दाखेरि ऊ बस्दैनन् होला स्वास्थ्यको कारणले, उसलाई नै सोधिबक्सोस् त अब यिनीहरूलाई दिनु भइहाल्यो। न पहिला मैले राजीनामा दिने गरी यी निजामती इत्यादिहरूले त्यो अब हाम्रो गभर्मेन्ट जाने बेला मैले एउटा निवेदन दिएँ सरकारबाट, तिम्रो पनि निवेदन यो के माग्न खोज्या हो कि भन्ने लाग्यो होला, अरूहरूले पनि के गरेको हुन्छ
है। ए राजाले जसरी त्यो चैत 24मा पनि ए तिमी पनि नबस्ने भने जस्तै तिम्रो पनि निवेदन भन्नुभयो।
निवेदन भन्दाखेरि अब यसो हेरेको छ, ए राजीनामा हो सरकार, यी निजामतीहरू तिमीले छोड्नु हुँदैन भन्छन् भन्दाखेरि अब हुकुम भए बस्छ सरकार, तर यो अब यिनीहरू बवाल गर्छन् ठाउँ ठाउँमा, हामी भयो भने अब त्यसलाई दबाउनै पर्यो र अब ब्लडसेड नहोस् भनेर यति ठुलो त्याग गरिबक्सा छ र गभर्मेन्टले एक्सन गर्दाखेरि त्यसको पनि के सरकारमा नै रिपर्कसन सरकारमा नै पर्छ भन्दाखेरि you are right भनेर त्यसपछि भट्टराईजीलाई
अनि
गणेशमानजीलाई नै सोधेर कसलाई दिउँ भन्दाखेरि भट्टराईलाई भन्नुभयो के अरे।
त्यस पछाडिको त सबैलाई त्यो प्रक्रिया थाहा छँदैछ। तपाईँलाई चाहिँ कस्तो परेको रहेछ भने 46 सालको सङ्क्रमणको बेलामा पनि तपाईँ नै हुनुभयो होइन, आन्दोलन उत्कर्षमा पुगेको बेलामा त्यसलाई सफल अवतरण गराउन भन्न पनि सकियो होइन, अलिकति सापेक्षित रूपमा अलि नरम खालको मान्छे। अनि उतापट्टि 2059 साल चैत के अरे 2059 साल असोज 18 गते पनि तपाईँ नै हुनुभयो। त्यो राजाको सक्रिय शासनको सुरुवात हो नि त। पछि 61 माघ 19मा अर्को कदममा चालियो, राजा आफै प्रत्यक्ष रूपमा चुनावी के अरे मन्त्री परिषदको अध्यक्ष भएर तुलसी गिरी र कीर्तिनिधि विष्ट आउनुभयो। तर त्योभन्दा अगाडि चाहिँ तपाईँ हुनुभयो।
त्यो बेला हुँदाखेरि पनि माओवादी वार्तामा आइसकेका थिए, टोली नै यहाँ थियो। अहिले पनि म सोध्छु कि तपाईँहरूले किन छोड्नु भयो, त्यो व्यक्तिको कुरा होइन नि, प्रधानमन्त्री को भन्ने भन्दाखेरि उनीहरूको भनाइ के हो भने खैर तपाईँ छन्जेल तपाईँ थुन्नुहुन्न, जे भए पनि हामीलाई थुन्नुहुन्न भन्ने हामीलाई विश्वास थियो। तर पछि सूर्यबहादुरजी आउनुभयो त उनको आएसाथ यहाँ वार्ता पनि बसेनन् माओवादी, हल्लरीमा टोली उहाँ भएर वार्ता बसेर उहीँबाट बेपत्ता भए।
त त्यो मिल्ने मिल्ने उसमा बसेको अब त्यही भइसकेका कुरामा अब यो अनेक खेल यी पार्टीहरूले पनि नमिलोस् भन्ने धारणा राखे। त्यो बेला माओवादीलाई उस्काइदिने गर्ने
एक प्रकारले अब यसलाई नरम पनि भन्न सकियो, सङ्क्रमणको सारथी पनि भन्न सकियो, तर फेरि यसलाई अलि अप्ठ्यारो गरी भन्दा त त्यो 46 सालमा पञ्चायती व्यवस्था जानको अब्जस पनि तपाईँकै काँधमा पर्यो, अनि स्वयं यत्रो सिङ्गो राजसंस्था जाँदाको सुरुवात पनि सक्रिय शासनकालको अब्जस पनि तपाईँलाई नै पर्यो।
न त्यसमा भएन। अब यो कुरा मिल्दैन भन्न साथ मैले चैतमा नै अर्कालाई बक्सोस्। अब मेरो कुरा के थियो भने कुनै पार्टीको एमाले या कङ्ग्रेस
तपाईँले त माधव कुमार नेपाली सिफारिस गर्नुभएको थियो अरे,
तीमध्ये अब त्यो बेला पार्टीहरूले पनि उनलाई नै नेताको रूपमा काङ्ग्रेसले पनि स्थापित गरे हुनाले उहाँलाई बक्सोस्, म सक्दिनँ। मैले चैतमा भनेको बल्ल जेठमा फुर्सद पाएँ। अब के भइदियो भने मभन्दा पछि सूर्यबहादुरजी आउनुभयो। सूर्यबहादुरजी आउन साथ माओवादीले त्यो वार्ताबाट हटे।
भङ्ग भइहाल्यो।
अनि अब सूर्यबहादुरजी के भने ठिकै छ, बढी एक्टिभ, बढी के राजनीतिका के भन्छन् उहाँलाई चतुर खेलाडी भन्ने त्यो हो। तर कुनै बेला त्यो अब त्यस उसमा उहाँ त्यति फिट हुनु भएन भनौँ माओवादीले उ गरेपछि। र सायद पार्टीको कोही मान्छे माधव कुमारजी भयो भए सायद सफलता हुन्थ्यो कि सायद।
कोर्स कसरी जान्थ्यो के थाहा र, योभन्दा बिग्रिन पनि सक्थ्यो होला। तर अहिले सोच्दाखेरि यो तपाईँ र सूर्यबहादुरजीको काकताली चाहिँ के हो? 54मा तपाईँले छोडे पछाडि पनि उहाँ आउनुभयो, 61 के अरे 59 पछाडि 60मा तपाईँ छोडेपछि पनि सूर्यबहादुरजी आउनुभयो, अनि पहिले 40मा सूर्यबहादुर छोडेपछि तपाईँ आउनुभयो।
सूर्यबहादुरजी अविश्वासबाट हटेपछि म आएँ।
यो परिपूरक हुन् एकअर्काका, उहाँ चतुर खेलाडी, तपाईँ बाह्रौँ खेलाडी।
अब तर के भने त्यो यति सब हाम्रो अलग अलग पार्टी पनि भयो, त्यो वक्तव्यबाजी इत्यादि भए पनि व्यक्तिगत फेरि राम्रै रह्यो। व्यक्तिगत केही समस्या सूर्यबहादुरजीसँग भएन। अब यो भूतपूर्व प्रधानमन्त्रीहरूको एउटा अब कुनै कार्यक्रममा सँगसँगै बस्नु पर्थ्यो नि।
व्यक्तिगत रूपमा चाहिँ कहिले पनि भएन होइन सूर्यबहादुरजीसँग?
त्यो मैले भने नि अब विभिन्न कार्यक्रममा भूतपूर्व प्रधानमन्त्रीको हैसियतले सँगै बस्नुपर्ने हुन्थ्यो।
हो,
हामीहरू मजाले गफ गर्थ्यौँ, हाँस्थ्यौँ। त जो हाम्रो समर्थकहरू थिए नि तिनीहरू झस्किने, यो हामीलाई छोडेर यो फेरि मिल्ने भन्ने कि भन्ने त्यो थियो। ठिकै
पञ्चायत त गयो गयो, त्यस पछाडि केही विरासत नरहे पछाडि पनि राप्रपा त एउटै गर्दा हुन्थ्यो नि त, राप्रपा थापा र चन्द किन गरे त?
नाना एउटै गर्ने कुरा हो। अब त्यो एउटै गर्ने कुरा गरेर मैले मलाई के नदिए पनि हुन्छ भनेर इभन मातृका बाबुलाई त्यसको के भन्छन्
संयोजक अध्यक्ष केही भनौँ।
त्यो के संयोजक अध्यक्ष, सूर्यबहादुरजीलाई अध्यक्ष। इभन मातृका बाबु आएपछि त म पनि आउँछु, टङ्कप्रसादजीले पनि म विचार गरौँला आउँछु त भनेर आउँछु, तर पार्टीको नाउँ प्रजा परिषद राख्नु पर्यो भन्ने उहाँको भनाइ। मैले भने अब त्यो भयो त यहाँका कार्यकर्ताहरू जान्छन् भन्ने कुरो चलिराखेका बेलामा सूर्यबहादुरजीले 81 पार्टी खोल्ने तर्खर गर्नुभएको रहेछ। त राति म कहाँ लाउती, राजेश्वरजी, पशुपति र लोहनी राति करिब करिब सोचिसकेका थिएँ डेरामा आउनुभयो, क्या हो भन्दाखेरि यसरी उ गर्छौँ र हामीले पनि खोल्नु पर्यो, तपाईँ तयार हुनु पर्यो। मैले भने अब यो कीर्ति बाबुलाई बनाउनु त जाउँ उहाँका भन्दाखेरि कीर्ति बाबु चाइना भ्रमणमा, मातृका बाबुबाट चाहिँ राति गए, त्यहाँ नजिकै पर्थ्यो। सोचेर उहाँले भन्नुभयो यो फुटिराखेको पार्टीमा म हुन्न। उहाँको अलि मन पनि यो मानार्थ अध्यक्षमा मलाई यो झारपात अध्यक्ष बनाउनु भयो त भन्नुभयो, थिएन उहाँको मन। भएपछि अब मेरै टाउकामा त्यो कुरा बिर्सियो र अर्को दिन पशुपति कहाँ हामीले पार्टीको घोषणा गऱ्यौँ। सूर्यबहादुरजीले पनि कहाँ पार्टी त्यही विधान त्यही लिएर उहाँले पनि गर्नुभयो र हाम्रो पनि त्यही विधानले दुई पार्टी भयो। एउटै भयो भए त्यो अलिक बलियो हुन्थ्यो।
एउटा मध्य होइन, करिब करिब उत्तरार्ध हो, तैपनि पञ्चायतलाई असर नगर्ने समयमा तपाईँ प्रधानमन्त्री हुनुभयो। भर्खर भर्खर सुधारिएको पञ्चायतले जितेको जनमत सङ्ग्रहको 3 वर्ष पछाडि 40 सालमा प्रधानमन्त्री हुनुभयो होइन। त्यो झन्डै मध्य पञ्चायत भनौँ। एउटा पञ्चायत जाँदै गर्दा र प्रजातन्त्र स्थापना हुँदाको सङ्क्रमणमा प्रधानमन्त्री हुनुभयो। अर्को चाहिँ मिलिजुली सरकारको बलमा त्यो समयमा तपाईँ प्रधानमन्त्री हुनुभयो। सानो दल तर पनि तपाईँको टेको चाहिँ ठुलो थियो। र अर्को फेरि राजाको सक्रिय शासनकालमा। अब यी चारवटा फरक फरक सन्दर्भ भए पनि झट्ट हेर्दाखेरि निर्दलको अवस्थामा पञ्चायतको अवस्थाको प्रधानमन्त्री र बहुदलको प्रधानमन्त्रीमा के फरक रहेछ
अब खास गरेर केही फरक त्यति साह्रो, जसरी पञ्चायतमा राजाबाट पनि त्यो राष्ट्रिय पञ्चायत हेराए हुकुम हुन्थ्यो र मन्त्रीहरूले व्यक्तिगत सबैलाई खुसी पार्ने कोसिस गरेर त्यहाँ नत्र विरोध भइहाल्थ्यो। अब त्यो मामलामा त बहुदलमा सजिलो, पार्टीको हित जारी भएपछि त्यो के नगरे पनि यो मेरो प्राइम मिनिस्टर क्वार्टरमा एक कप चिया नखाएर पनि एमालेका धेरै मान्यहरूले, धेरै पदाधिकारीहरूले खुबै सहयोग गरे।
है?
त्यो दृष्टिकोणले पार्टी उसमा भयो। अब यो एमाले सङ्घको मेरो संसद भनौँ न, मेरो गभर्मेन्ट, त्यसमा केही समस्या आएन आखिरसम्म पनि, कहिले कुनै समस्या। पछि अविश्वास प्रस्ताव आयो, एक दुईजना मन्त्रीहरूलाई हामी दुई चारजनालाई कतै लुकाइदिउँ भन्ने कुरा पनि गर्नुभयो। मैले भने हुँदैन, अब त्यो भन्दाखेरि त्यो अविश्वासको फेस गऱ्यौँ र त्यो अविश्वास प्रस्ताव आयो हुनाले त्यो पास हो र मैले छोडेँ।
एउटा राजनीतिक इमान्दारिता चाहिँ तपाईँले देखाउनु भएन भन्ने एउटा आरोप चाहिँ लागिरहन्छ। 65 सालको संविधान सभा निर्वाचनमा राजाले प्रधानमन्त्री बनाए, त्यही पञ्चायती व्यवस्थाबाट आउनुभयो, जन्मिनुभयो, हुर्किनुभयो। त्यस पश्चात पनि राप्रपा भनेको राजावादी दल नै हो। तर 65 सालको संविधान सभाको चुनावमा राजतन्त्रको पक्षमा मतदान त गर्नु भएन।
मैले गरेन। तर यो मैले भने नि, मलाई वचन लिएको थियो कि नबोल्ने, तर पक्षमा पनि नबोल्ने, गणतन्त्रको पक्षमा पनि नबोल्ने, बरु के अरे मत नदिए पनि हुन्छ भनेर साथीहरूले भनेर मैले आफ्नो आत्मसन्तोषको लागि मत दिएन त्यो बेला।
त्यो चाहिँ तात्कालीन अवस्थाको आफ्नो सुरक्षाका कारणले पनि होला।
नाना अब त्यो आफ्नो भन्दा पनि साथीहरूले पार्टीको माथि प्रहार नहोस् भनेर, ठाउँ ठाउँमा नहोस् भनेर नबोलिदिनु होला
तपाईँ त्यो ब्रह्मको अन्तर्मनको आवाज त थिएन नि त,
थिएन। अब त्यो हुन्छ नि त, अब त्यो अर्काको लागि पनि कहिले काहीँ
के सूर्यबहादुरजीको लैलैमा परियो?
न
उहाँ त गणतन्त्रकै पैरवी गर्न थाल्नु भएको थियो नि त त्यति बेलादेखि त।
होला उहाँ समयअनुसार। तर मैले अब यो आफ्नो आत्मसन्तुष्टिको लागि मैले जान्न भनेको, मलाई नपठाउनुहोस् कुनै अर्कालाई। पशुपति कहाँ बैठक थियो, त्यहाँ फेरि भित्र गए यो प्रतिभा राणा, दीपक बोहरा, अरू पनि दुई चारजना पार्टीका मेन मेन मान्छे फेरि गए। उनले यो प्रस्ताव राखे कि नबोलिदिने तर भोट नदिए पनि हुन्छ भन्ने प्रस्ताव राखेपछि अब भनौँ त्यसमा अलि लोभ पनि लाग्यो के हो, र म मन्जुर भएँ र भोट दिएन मैले, र विरोध पनि गरेन फेरि।
आज चाहिँ तपाईँको राजनीतिक लाइन कहाँ छ? सक्रिय त हुनुहुन्न, त्यही पनि के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
देशमा सबै मिलेर यो सङ्कटको घडीमा कसलाई काहीँ देशलाई पो के हुने हो कि भन्ने पिर लाग्छ। यसलाई सबैले अब संक्षेपमा त्यही भनौँ, यो के काङ्ग्रेसी साथीहरूको वक्तव्य आएको थियो नि, कसैलाई पनि नकारात्मक
निषेध नगर्नु।
निषेध नगरौँ भन्ने, त्यही अनुसार भए बेस, न त अब हेर्दै गरौँ। अब यो फेरि बर्सातपछि आन्दोलन गर्ने पनि भनिराखेकै छन्, ठिकै छ। अब यो अहिलेसम्म बसेको पार्टी, त्यसको लाइन मैले टो गर्नुपर्छ, त्यसको लाइनमा सकेसम्म, किनकि संस्थापकै म हुँ राप्रपाको, त्यो ढुङ्गा मुढा खाने टाइममा
त्यसो भए राप्रपाको आजको आधिकारिक लाइन जे हो तपाईँको पनि त्यही लाइन हो, बिचमा बाटो बिराए पनि।
न अब त्यही मैले भएन, त्यो मैले उनीहरूसँग चित्त नबुझे भन्नुपर्छ यसो नगरौँ भनेर। तर आखिर अब लाइनमा त आफ्नै संस्थापक भएको पार्टीको लाइनको के मैले आफूले भनेअनुसार गराउन सक्नु पर्यो, नभए सकि नसकी जति भन्छन् त्यति समर्थन गर्नु पर्यो।
तपाईँलाई आफूलाई चाहिँ तपाईँको जिन्दगीका तिनवटा बाटा देखिए, एउटा सुरुमा वकालत, साहित्य त जिन्दगीभरि नै रह्यो, र अर्को सक्रिय राजनीति होइन, प्रधानमन्त्री नै चार पटक हुनुभयो। स्वयं सुखाए चाहिँ केमा लाग्छ? सिर्जना सर्जक हुँदा कि
साहित्यमा साहित्य पढ्न या लेख्न म केही न केही गरिरहेको छु, त्यो पुरानै काममा पनि केही सुधार इत्यादि गरेर टाइम पास राम्रै किसिमले भइरहेको छ।
अब के गर्न बाँकी छ, यो गर्न बाँकी छ भन्ने तुस रहन्छ नि।
मेरो एक किताब यो कमल थापाका सदस्य सचिवले प्रकाशित गर्न ल्याएको छ। एक यो पाहुना घरको इङ्ग्लिस ट्रान्सलेसन त्यो टाइप गर्न पठाएको छु। र मेरो विचार एक the chair भन्ने अङ्ग्रेजी अनुवाद थियो, त्यो अलि लामो भयो, त्यसलाई पनि सर्ट, किनकि हास्य व्यङ्ग्य धेरै लामो हुनु हुँदैन भनेर त्यो अलि संक्षेप गर्न म काम गरिराखेको छु। हस्,
राजनीतिको निष्ठा, इमान्दारिता, इमान भनेको चाहिँ के हो? अहिलेका राजनीतिज्ञलाई तपाईँको के छ सुझाव?
यो त मैले भन्ने होइन, जनताले के भनिराखेको छ, जनताको आवाज के छ त्यो हामीले उ गरौँ। तर यो दुर्भाग्य हो कि जनता किन हो किन हो, जनतामा विश्वसनीयता हामीहरू गुमाउँदै गएका छौँ अहिले पनि, र यो दुर्भाग्य हो। यसलाई त मेरो भनाइ के छ भने राजा अहिले पपुलर छन्, उनको पपुलरिटीबाट फाइदा उठाएर यही व्यवस्थामा, मतलब बहुदलीय व्यवस्थामा नै उनको पपुलरिटीबाट फाइदा उठाएर देशको हित गरौँ भन्ने भनाइ हो। किनकि मुलुक दुई किसिमले चल्छ, एक त जनताको आस्था भएको नेता हुनु पर्यो, अर्को सिस्टम हुनु पर्यो। सिस्टम त हामीले उहिले नै बिगारी खलबलाइदिइसक्यौँ। अब त्यस्तो लोकप्रियता अर्को छ जस्तो लाग्दैन मलाई। यसैले राजाको लोकप्रियताको फाइदा उठाउनु पर्छ।
हस्, तपाईँको दीर्घ जीवन, स्वस्थ जीवनको शुभकामना। बैतडी जाउँ लागेको छैन,
अब लाग्छ तर खोइ अब सकिँदैन। प्लेन थियो एकताका, तर म तयार हुँदा हुँदै बन्द भइदियो।
तैपनि अझै एकखेप पुगौँ भन्ने इच्छा चाहिँ छ।
इच्छा छ, इच्छा त भइरहेको।
हस्, हुन्छ।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्द। उहाँसँग हामीले उहाँको व्यक्तिगत जीवनदेखि लिएर राजनैतिक जीवनका सन्दर्भ समेत, किनभने यो एउटा अभिलेख हो, एउटा इतिहास हो। उहाँ पछिल्लो पटक प्रधानमन्त्री भएको 59 साल पनि आज गुज्रेर 23 वर्ष भइसकेको छ। त्यति बेला भर्खर जन्मिएको मान्छेलाई पनि लोकेन्द्रबहादुर चन्द चिन्दैन। त्यति बेला 10 वर्ष भएको मान्छे अहिले 33 वर्षको भइसकेको छ। त्यसैले गर्दाखेरि हामीले इतिहासको सम्मान गऱ्यौँ अथवा इतिहासका तत्क्षणका घटना पात्रका विषयमा चर्चा गर्नु पनि वर्तमानका लागि न्याय हुन्छ। अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। छायाकार सहकर्मीहरू सञ्जय नेउपाने, नवराज अधिकारी र त्यसै गरी यात्री मिडियाका अनुसन्धान सहयोगी प्रमोद भण्डारीप्रति आभार व्यक्त गर्दै र यो संवादको सेतु बुन्नुहुने डडेलधुराका मोहन भट्ट र अर्का अनुसन्धानकर्ता धीरज निष्पक्षप्रति पनि आभार व्यक्त गर्दै यो श्रृङ्खला यहीँ टुङ्ग्याउँछौँ। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।